दर्शक महानुभावहरू, अब सुन्नुहोस् 10 ताजा घटनाहरू 10 वाक्यमा। श्रीमान अर्कै युवतीको कोठामा गएको थाहा पाएपछि झापाको अर्जुनधारा 8मा उनकी श्रीमती सुस्मिता भूषालले मान्छे जम्मा गरेर मरणासन्न हुने गरी कुट्दा ती 22 वर्षीय युवती गङ्गा राईको आफ्नै कोठामा ज्यान गएको कुरा प्रहरीले जनाएको छ। पहिरो जानुभन्दा एकछिन अगाडि एउटा कुकुरले 67 जनाको ज्यान बचायो, किनकि केही दिन अघि भारतको हिमाचल प्रदेशको मण्डी जिल्लाको सियाठी गाउँमा रक्की नाम गरेको कुकुरको अनौठो भुकाइले मध्यरातमा बिउँझिएपछि मुसलधारे पानी परिरहेको र घरको भित्ता चिरा परेर पानी रसाइरहेको देखेर उक्त घरधनीले अरू घर घरमा सुतिरहेका गाउँलेलाई आफ्नो आफ्नो घरबाट भाग्न लगाएर पहिरो जानुभन्दा ठिक अगाडि 67 जनाको ज्यान जोगाएका छन्। साउन 1 गतेदेखि स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध नेपाली नागरिकले क्यान्सर, मुटु रोग, मृगौला, टाउको र मेरुदण्डको चोट, सिकलसेल एनिमिया, पार्किन्सोनिजम र अल्जाइमर गरी 8 प्रकारका रोगका लागि 2 लाखसम्मको उपचार सुविधा पाउने कुरा स्वास्थ्य मन्त्रीले जनाएका छन्। रसुवाको रसुवागढीमा भोटेकोशी बाढीले ठूलो मानवीय तथा भौतिक क्षति पुर्याएको छ, जसमा हालसम्म नेपाल प्रहरीका 2 जना, 11 जना सर्वसाधारण नेपाली एवं 6 जना चिनिया नागरिक गरी 19 जना बेपत्ता भएको र बेपत्ताहरूको खोजी कार्यका लागि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी गरी 682 जना सुरक्षाकर्मी खटिएको जानकारी गृहमन्त्री रमेश लेखकले दिएका छन्। अमेरिकी विमानस्थलहरूमा अब यात्रुहरूले सुरक्षा जाँचका क्रममा जुत्ता खोल्नु नपर्ने भएको छ। यो नियम अमेरिकाको परिवहन सुरक्षा प्रशासनले झन्डै 2 दशकपछि हटाएको हो। आफ्ना जानकारीहरू र क्रियाकलापहरू मेसेज मार्फत सिधै जनतामा पुर्याउने लक्ष्यका साथ प्रधानमन्त्री केपी शर्मा ओलीले भाइबरमा छुट्टै च्यानल सुरु गरेका छन्। यसको लागि दिइएको क्युआर कोडको स्क्यान गरी जोसुकै सर्वसाधारण नेपाली जनता यो भाइबर च्यानलमा मेम्बर हुन पाउनेछन्। हालैको बाढी पहिरोले चीनसँगको मुख्य व्यापारिक नाका रसुवागढी स्थित मितेरी पुल क्षतिग्रस्त भएपछि नेपाल भित्रिने 60% भन्दा बढी सवारी साधनको आयात ठप्प भएको छ। गोदावरी नदीमा आएको बाढीका कारण कैलालीको गोदावरी नगरपालिका 4मा टापुमा फँसेका 6 जना व्यक्तिहरूलाई प्रहरीले सफलतापूर्वक उद्धार गरेको इलाका प्रहरी कार्यालय मालाखेतीले जनाएको छ। जनकपुर धाम 21 कुर्थाका 48 वर्षीय बेचन महासेठले घरायसी विवादका कारण असार 18 गते आफ्ना ससुरा 65 वर्षीय वासुदेव प्रसाद शाह विमलको ज्यान लिएर फरार भएको एक सातापछि धनुषाको जनक नन्दनी रेलवे स्टेसनबाट पक्राउ परेको कुरा जीप्रका धनुषाले जनाएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकमाथि छानबिनको माग उठाइएको सन्दर्भमा रमेश लेखकले सहकारी प्रकरणका रवि लामिछाने कुन भिसामा अमेरिका गएको हो भन्दै भिजिटर भिसाको विषयमा प्रश्न पार्न बुधबार रास्वपालाई व्यङ्ग्य गर्दै संसदमा प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, प्रस्तुत गर्दै थियौँ एक ताजा घटना एक वाक्यमा। यहाँहरूको अमूल्य समयको मूल्याङ्कन गर्दै हरेक घटनाहरू एक वाक्यमा प्रस्तुत गर्दै आइरहेका छौँ। नयाँ र ताजा घटनाका अपडेटहरू लिएर यहाँ समक्ष फेरि प्रस्तुत हुने नै छौँ। हाम्रो खबर बुलेटिन कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। धन्यवाद।